सबैजनालाई जय मसीह। खुसी हुनुहुन्छ?
आमेन।
प्रभुलाई महिमा भएको होस्, किनभने हामी खुसी छौँ। हालेलुया। कतिचोटि खुसी नहुनु भएको भए अगाडि आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ खुसीको लागि। तर के हुनुहोस्, हृदय खुल्ला बनाएर चाहिँ आजको सेवामा अगाडि प्रवेश गर्नुहोस्। हालेलुया।
आमेन।
एकदमै आनन्द साथ, प्रशंसाको साथ भनेको छ बाइबलमा चाहिँ। यदि आनन्द हुनुहुन्न भने चाहिँ हृदयहरूलाई खोल्नुहोस् र फेरि पनि के गर्नुहोस्, आनन्दभित्र तपाईँहरूले छिर्नुहोस्। परमेश्वरले तपाईँहरूलाई आनन्द दिन चाहनुहुन्छ। कुनै पीडामा होइन, कुनै दुःखमा होइन, कुनै पनि त्रासमा होइन, है, सधैँभरि चाहिँ तपाईँलाई निडर भएर चाहिँ उहाँको अगाडि उभिने बनाउन चाहनुहुन्छ उहाँले चाहिँ। हालेलुया। है, एकदमै खुसी हुनुपर्छ हामी चाहिँ। आज यो सभा सङ्गतिमा, आजको यो दिनमा प्रभुले आज हामीलाई उहाँको वचन सुन्नको लागि उहाँले हामीलाई एकसाथ यसरी भेला गराउनु भएको छ। हामी परमेश्वरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, किनभने यो दिनहरूमा चाहिँ हामीलाई कतिचोटि संसारका कुराहरूले, जति पनि यो प्रकोपका कुराहरूले चाहिँ हृदयहरूमा कतिचोटि खलबलाइरहेको छ, हृदयहरू दुखेको छ। यी सबै कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ छ। ठाउँ ठाउँमा भूकम्पहरू जानेछ, अनिकालहरू हुनेछ, हरेक कुराहरू है। त्यसै कारणले गर्दा मण्डली अब हामी चाहिँ के गर्नुपर्छ, फर्किनुपर्छ। यो दिनहरूमा चाहिँ परमेश्वरले धेरै हामीलाई चाहिँ के गर्नुभएको छ, सचेत गराउनको लागि चिन्हहरू दिनुभएको छ। हामीले बुझ्नुपर्छ हामी परमेश्वरका छोराछोरी भएको कारणले गर्दाखेरि चाहिँ। हालेलुया। है, वचन सुन्नको लागि तयारी हुनुहुन्छ?
आमेन।
है, प्रभुलाई महिमा भएको होस्। अनि यो समय आज 2 हप्ता, कति यो शुक्रबारले कति 3 हप्ता भयो गुरुबार उता जानुभएको? हजुर, 2 हप्ता 3 हप्ता है। अनि उहाँहरू उता सेवामा हुनुहुन्छ। त्यही प्रकोपको कारणले गर्दाखेरि यात्रामा जुन खालको एउटा समस्या आएको कारणले गर्दाखेरि उहाँहरू उतैतिर अल्झेर बस्नुभएको छ। अनि उहाँहरू एकदमै घुम्ने इच्छा लागेर चाहिँ आनन्द मनाएर घुम्न पाउनु भएको होइन, एउटा समस्याको कारणले गर्दाखेरि चाहिँ उहाँहरू अड्किनु भएको छ। भेटघाटको क्रममा चाहिँ जुन खालको एउटा उहाँहरू त्यो ठाउँमा पुग्नुपर्ने, अनि यो वर्षाको कारणले गर्दा उतै रोकिनु भयो है। अब आउँ त कसरी आउँ, बाइक एक ठाउँमा छ, मान्छे एक ठाउँमा छ है। बाइक झिकेर ल्याउनु पनि नमिल्ने, केही गर्न पनि नमिल्ने, कस्तो अप्ठ्यारो ठाउँमा के। पहिला पहिला भन्थ्यो नि अप्ठ्यारो पऱ्यो पर्छ, न टिपेर खान मिल्ने न केही गर्नु मिल्ने, त्यस्तै पाल परिरहेको छ उहाँहरूलाई है। हामी प्रार्थना गरिदिनुपर्छ, प्रभुले चाँडोभन्दा चाँडो चाहिँ सबै कुराहरू चाहिँ मिलाइदिनु भएको होस् र उहाँहरू यस ठाउँमा आउनुभएको होस्। हालेलुया।
आमेन।
है, हामीले चिन्ता गर्दैनौँ, किनभने परमेश्वर उहाँहरूको साथमा हुनुहुन्छ। आमेन। हामीले चिन्ता गर्ने, फिकिर गर्नुपर्ने कुनै कुराहरू छैन। परमेश्वरको जनको साथमा चाहिँ परमेश्वर हुनुहुन्छ। हुन्छ, हामी वचनको लागि हामी प्रार्थना गर्नेछौँ। हामी आज प्रभु पनि छ, हामी भेला गर्ने छैनौँ। हामी सरासर हामी वचनको लागि हामी प्रार्थना गर्दै हामी अगाडि बढ्नेछौँ। हुन्छ, आउनुहोस्, हामी वचनको लागि प्रार्थना गरौँ। अहिले प्रार्थना गरिरहनु भएको छ। अब फेरि पनि के गर्नेछु, जुन आदमको पालोमा मैले जुन खालको आशिष दिएको छु नि, सबै कुराहरूलाई मेटेर चाहिँ सब तेरो सन्तानलाई मात्र के गर्नेछु, म आशिषहरू दिनेछु। त्यो आशिषहरूलाई परमेश्वरले फेरि पनि फर्काउन चाहनुहुन्छ, फेरि नयाँ बनाउन चाहनुहुन्छ। नचिन्ने व्यक्तिहरूलाई चाहिँ के गर्नुहुन्छ, हटाइदिनुहुन्छ र चिनेको व्यक्तिहरूलाई उहाँले के गर्दै हुनुहुन्छ, फेरि नयाँ तरिकाले अगाडि बढाउन चाहनुहुन्छ र वृद्धि गराउन चाहनुहुन्छ। हामीले हेऱ्यो भने चाहिँ हेर्नुहोस् है, उत्पत्तिको पुस्तकमा 1:28 देखि 30 सम्म पढ्नु त एकजनाले।
परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। अनि परमेश्वरले भन्नुभयो, हेर, म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु, ती तिमीहरूलाई आहाराको निम्ति हुनेछन्। अनि पृथ्वीको हरेक पशु, आकाशको हरेक पंक्षी र जमिनमा चलहल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूका आहाराको निम्ति म हरिया वनस्पति दिन्छु। तब त्यस्तै भयो।
हालेलुया। आमेन।
आमेन।
हेर्नुहोस् त, यहाँ परमेश्वरले जब मानिसलाई सृष्टि गर्नुभएको थियो नि, हो त्यतिखेर उहाँले चाहिँ मानिसहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाओ। हालेलुया। र सबै कुराहरूलाई चाहिँ के गर, तिमीहरूले आफ्नो वशमा पार्नको लागि मैले त्यो आशिष दिएको छु। तर मानिसहरू के भएको छ, त्यो कुराहरूलाई चाहिँ इन्कार गरेर चाहिँ आफ्नै इच्छामा चल्ने भएको छ। आफ्नै इच्छामा चाहिँ उनीहरू लागेको कारणले गर्दाखेरि चाहिँ यो जति पनि कुराहरू छ नि नफैलिएको कारणले गर्दा, त्यत्रो मानिस भइसकेको कारणले गर्दाखेरि, नत्र त अहिले 7जना बराबरबाट फेरि पनि परमेश्वरले के गर्दै हुनुहुन्छ, पृथ्वीमा भर्दै हुनुहुन्छ। अब जति पनि यो आशिष दिएको मानिसहरू त खोइ छैन त। जल प्रलय चाहिँ के भन्छ त्यसलाई, जल प्रलय चाहिँ ले चाहिँ सबैलाई सिध्यायो, सबै कुराहरू चाहिँ सिद्धियो। अब फेरि पनि जल प्रलयपछि चाहिँ फेरि पनि के हो, अब मलाई चिन्ने व्यक्तिहरूलाई चाहिँ म यो पृथ्वीमा फेरि पनि भर्दै जान्छु। हालेलुया। किनभने चाहिँ नुहाले चाहिँ जहाज बना भन्नुभयो, जहाज सर्लक्क लाएर हस गरेर बनायो। है सबै शुद्ध अशुद्ध पन्छीहरू जात जात अनुसारको सबैलाई चाहिँ के गर्दा अहिले जहाजभित्रले हस सबै कुराहरू ल्याए। तेरो छोरा बुहारी सबैलाई भित्र पसा हस्। कसले मान्छ त्यस्तो कुरा? चिनेको मान्छेले मान्छ। हालेलुया। चिन्दै नचिनेको मान्छेले मान्छ त्यो कुराहरू मान्दैन नि। हो, नजिकताबाट चिनेको त्यतिखेर चाहिँ एउटा धार्मिकतामा जिएको व्यक्ति भनेको चाहिँ नुहा हो। यही आशिषहरू चाहिँ फेरि पनि परमेश्वरले के गर्नुभयो, उहाँलाई दिनुभएको छ। हामीले उत्पत्तिकै पुस्तकलाई हामीले 9:1-3 सम्म पढाउँछ। त्यहाँनिर जल प्रलयद्वारा चाहिँ नष्ट पारिदिनु भयो र फेरि पनि उहाँले के गर्नुभयो, आफूले चिन्ने र आफूले मनले खाएको व्यक्तिहरूलाई उहाँले खडा गर्न चाहनुभयो र त्यही आशिष चाहिँ फेरि पनि के गर्नुभयो, नुहाको सन्तानलाई, उसको छोराछोरीलाई चाहिँ के गर्नुभयो, उहाँले त्यो आशिषहरू दिनुभयो। हालेलुया, आमेन। अब फेरि पनि तिमीहरू के गर्दै जाऊ रे, पृथ्वीमा भरिँदै जाऊ, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ। है, यो कुराहरू चाहिँ अब फेरि पनि हामीले चाहिँ के गर्दा त्यही नुहाको पालोदेखि कुनै पनि त्यस्ता खालको परमेश्वरले त्यो नष्ट पार्ने कुराहरू गर्नुभएको छैन। अहिलेसम्म हरेक जीवित जीवात र प्राणीहरू चाहिँ र मानिसहरू चाहिँ परमेश्वरले के गर्नुभएको छ, राखिरहनु भएको छ। उहाँले त्यो आशिषहरू चाहिँ फेरि कहिले पनि तिमीहरूले अब गर्न सक्दैन रहेछ, ले म लान्छु भनेर उहाँले भन्नु भएन। त्यो आशिषहरू मानिस जातिमा उहाँले दिइराखिराख्नु भएको छ। है, अहिले पृथ्वीमा हेर्नुहोस्, मानिसहरू के भइरहेको छ, भरिँदैछ। है, हरेक कुराहरू सबै कुराहरू भइरहेकै छ पृथ्वीमा चाहिँ। सिर्फ एउटा काम चाहिँ के नभएको हो भन्दै गर्दाखेरि चाहिँ परमेश्वरलाई चिनेको काम मात्रै नभएको हो। है, अनि यो कुराहरू हामीले गर्दै गर्दाखेरि चाहिँ कतिचोटि हामी चाहिँ यो भएन त्यो भएन, कसरी चाहिँ हामीले चाहिँ असल कुराहरूमा चाहिँ लाग्ने होला, कसरी असल कुराहरूको पछि लागेर चाहिँ हामी हिँड्ने होला, है, कसरी परमेश्वरलाई प्रसन्न तुल्याउने होला भनेर हामीले फेरि त्यसमै भरिमा टिराउनु पनि पर्दैन। जब हामीले परमेश्वरको आवाजलाई सुन्छौँ, परमेश्वरको कामलाई सुन्छौँ, है, उहाँको कामहरू उहाँको आदेशहरू मान्छौँ, हामीमा सबै कुराहरू फेरि पनि उहाँले फिर्ता दिन चाहनुहुन्छ। है, तपाईँलाई थाहा छ, असल इसाईहरू चाहिँ असल कुराको पछि लाग्दैन। के भनेको भन्नु होला फेरि, असल इसाईहरू चाहिँ असल कुराको पछि लाग्दैन, बरु असल कुराहरू नै उनीहरूको पछि लाग्छ।
आमेन। हालेलुया।
आमेन। असल कुराहरू नै, ए यो कुरा असल छ अरे भने यताबाट उता दौडिँदै जान्छ, त्यो कुरा असल छ अरे भन्दा यताबाट उता दौडिँदै जान्छ। यो मैले भनेको कुराहरू होइन, परमेश्वरले भन्नुभएको कुरा हो। जब भजन सङ्ग्रहको पुस्तकमा कति 23 अध्यायको 6 पढ्नुहोस् त, त्यहाँनिर चाहिँ त्यही कुराहरू गरेको छ। भलाइहरू चाहिँ हाम्रो पछि वास गर्नेछु। हालेलुया, आमेन। है, के अरे निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि नै पछि लाग्नेछ, जीवनभरि पछि लाग्नेछ। एकछिनको लागि होइन, एक घन्टाको लागि होइन, एक वर्षको लागि होइन, अनन्तसम्मको लागि परमेश्वरले के गर्दै हुनुहुन्छ, त्यो भलाइ र त्यो करुणा चाहिँ तपाईँ र मेरो लागि चाहिँ उहाँले पछि पठाउँदै हुनुहुन्छ। आमेन।
आमेन।
हो, हामी चाहिँ त्यही भएर चाहिँ असल इसाईहरू चाहिँ असल कुराको पछि लाग्नु हुँदैन भन्ने कारण त्यही हो। असल कुरा चाहिँ हाम्रो पछि पछि दौडेर आउँछ, परमेश्वरले पठाइदिनुहुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ जब यो कुराहरू भइसक्यो, हेर्नुहोस् है, जब यो घटनाहरू चाहिँ भइसक्यो नि, तब के भयो, फेरि पनि त्यही कुराहरू सुरु हुन पुग्यो। जल प्रलयपछि चाहिँ के भयो अरे, फेरि पनि त्यो कुराहरूले चाहिँ मानिसहरूमा चाहिँ बास गर्न थाल्यो। परमेश्वरलाई भन्दा आफैलाई मात्रै इच्छा गर्ने, यो के भन्छ आफ्नो मात्रै योजनामा चल्न खोज्ने। नुहाको पालामा जब कति नुहा कति 900 कति 30 वर्ष कति भनेछ बाँचेको, कि ठ्याक्कै 900 वर्ष,
950 वर्ष।
950 वर्ष है। 950 वर्षको अन्तरालमा हेऱ्यो भने चाहिँ नुहाको परिवारमा त्यहाँनिर चाहिँ जनसङ्ख्याहरू चाहिँ कति थियो भनेदेखि चाहिँ उसको छोराहरूको पालोमा नातिसम्मको पालोमा चाहिँ उसको जनसङ्ख्या भनेको चाहिँ जम्मा 70जना, 3जना छोराबाट के भयो वृद्धि भएको। अचम्म मान्छ होला, आमामा 3जना छोराहरूको 70जना कसरी निस्क्यो भनेर दङ पर्छ होला मान्छेहरूले, कसरी निस्क्यो होला भन्छ होला है। त्यतिखेरको समयमा चाहिँ परमेश्वरले के भनेर आशिष दिनुभएको थियो अरे? फल्दै फुल्दै पृथ्वीमा भरिँदै जाऊ है। त्यसै भएर चाहिँ त्यो समयमा चाहिँ यति साह्रो सन्तानहरू चाँडो वृद्धि हुन्थ्यो कि त्यतिखेरको समयमा चाहिँ मेरो छोराले बिहे गरेको, अहिलेको जस्तो मेरो छोराले बिहे गरेको मैले देख्न पाउँछु कि पाउँदिनँ भनेर बस्नु पर्ने थिएन। छोराले बिहे गर्यो, छोराले नाति जन्मायो, नातिले पनि फेरि के गर्यो अर्को फलाती जन्मायो, हेर्नुहोस् है फलाती जन्मायो। त्यत्रो लामो समयसम्म देखेर बसिरहनु पाउँथ्यो। किन भन्दा 900 के अरे 900 भनेको त यहाँको कुरा होइन नि त नि। अब अहिले पो हामी त अब 60-70 बलले भ्यायो भने भन्छ त्यो पनि हजुर। त्यतिखेर त 900 भनेको त यहाँ होइन नि, 900 वर्ष है। अहिले मान्छेलाई कस्तो जीवन पाइन्छु 100 वर्षमा, यस्तो शिथिलमा त नराख्नुहोस् हो प्रभु, कुनै के अरे गुमुतेकै ठाउँमा हुने गरी के बस्नु हो, लानुहोस् न भनेर दिक्दार बन्छ मान्छे अहिले त। किन भन्दाखेरि चाहिँ पापले सीमा नागिसक्यो। त्यही कारणले मान्छेलाई यो संसारमा यो धरतीमा बाँच्नु मन लाग्दैन। अनि डोरी लिएर हुन्छ कि के लिएर हुन्छ कुद्न थाल्छ। किन भन्दाखेरि चाहिँ दिक्क लाग्यो रे, किन भन्दा बोयफ्रेन्डले धोका दियो रे, किन भन्दा गर्लफ्रेन्डले धोका दियो रे, किन भन्दा आमा बाउले भने जस्तो किन्दैन रे, किन भनेको ए हाम्रो त अब मेलमिलापै छैन रे। यस्तो कुराहरूले के गरिरहेको छ, हरेक कुराहरू चाहिँ मृत्युमा पुर्याइरहेको छ मानिसहरूलाई चाहिँ। याद गर्नुहोस्, परमेश्वरले फेरि पनि तपाईँ र मलाई चाहिँ के गर्दै हुनुहुन्छ, आज वृद्धि गराउन चाहनुहुन्छ। हालेलुया। र उहाँलाई चिनेर चाहिँ उहाँको पछि लाग्नु उहाँ चाहनुहुन्छ। हालेलुया। है, जब नोआको पालोमा चाहिँ जुन 70जना जुन छोराहरू थिए है, त्यो छोराहरू मध्येमा को कोबाट रे, सेम, हाम, एपेत, यो तिनटाबाट चाहिँ यो सबै कुराहरू चाहिँ के भयो, पृथ्वीमा भरेर आएको अहिलेसम्म है, अरू कुनैबाट पनि भरेको छैन। तपाईँले अनुमान लगाइसक्नुपर्ने हो यतिखेरसम्म चाहिँ। अब चाहिँ कहाँबाट चाहिँ यो धर्महरू चाहिँ स्थापना भयो भन्ने कुराहरू चाहिँ अझै तपाईँले एकछिनमा भन्छु कोबाट चाहिँ आएको भनेर चाहिँ। फेरि तिनजना छोरा मात्रै तिनटैले चाहिँ स्थापना गरेको भन्ने छैन, एकजनाले मात्रै गरेको यो कुराहरू चाहिँ, सिर्फ एकजनाले, त्यही पनि नुहाको पनातीले गरेको, नातिले, नाति, नातिको छोरो पनातीले गरेको। त्यो पनि के कारणले गर्दाखेरि चाहिँ एउटा जुन खालको आशिषको कुराहरू बोल्नुपर्ने थियो त्यो आशिषको कुराहरूलाई होइन, तर के भयो त्यहाँ सरापको कुराहरू बोलेको कारणले गर्दा सबै कुराहरू यो आएको हो है। हामीले हेऱ्यौँ भने जब के भन्छ त्यो जल प्रलय पछि चाहिँ जब नुहा चाहिँ के भएको थियो, एउटा एक दिनको घटना यस्तो थियो, मस्तसँगले चाहिँ ऊ चाहिँ अब चाहिँ बाँच्यो आनन्द बनाएर चाहिँ बिचरा पालभित्र मस्त दाखमत खाएर आनन्दले पढिरहेको थियो। अब मातेको बेलामा लुगा कता के कता कसलाई के थाहा हुने, बिचरा नाङ्गै रहेछ चाहिँ है। हामीले चाहिँ कति 11 अध्यायको कति 4 देखि 7 सम्म हेऱ्यो भने हामीले त्यो कुराहरू पाउँछौँ। ल त्यो पनि पढिहालौँ त, सरसर जाउँ, धेरै कुराहरू छ र अहिले हामी सबै कुराहरू फेरि पढ्नेछौँ।
तब तिनीहरूले भने, लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गैसम्म पुग्ने एउटा धरहरा बनाऊ अनि आफ्नो नाउँ राखौँ र हामी पृथ्वीभरि जताततै लछरियौँ। मानिसहरूका सन्तानले बनाइरहेका सहर र धरहरा हेर्नलाई परमप्रभु तल ओर्लनुभयो। अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थानमा अहिले यिनीहरूले यो गरे भने अब तिनीहरूले योजना गरेका कुनै पनि कुरा असम्भव हुने छैन। आओ तल ओर्लेर गई तिनीहरूको भाषा खलबल पारिदिउँ र तिनीहरूले एक अर्काको बोली नबुझुन्।
हेर्नुहोस् त, अब यिनीहरूले चाहिँ एउटै भाषा बोलेर बस्यो, एउटै कुराहरूमा लागिरह्यो भने त भोलिको दिनमा त के भन्छ, सबैजनाले सत्य परमेश्वरलाई चाहिँ चिन्न छोडेर चाहिँ अब तपाईँ चाहिँ हाम्रो परमेश्वर हो भनेर चाहिँ एउटै भाषामा कसलाई आराधना गर्ने भयो रे? है, विचार गर्नु। अब मानिसले चाहिँ परमेश्वरलाई भन्दा चाहिँ के गर्यो, जसले खान दियो, जसले लाउन दियो, त्यसकै पछि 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 लागेर तपाईँ चाहिँ को अरे मेरो परमेश्वर। त्यस्ता खालको सिर्जनाहरू आउन खोज्दै थियो त्यतिखेर, आएको पनि हो। तर त्यहाँनिर चाहिँ के एउटा के गल्ती गर्यो भने तिनीहरूले चाहिँ एउटा कुरा एउटा यस्तो राखेको भए पनि हुन्थ्यो नि चाहिँ, अब हामी स्वर्गसम्मै पुग्ने धरहरा बनाऊ, त्यहाँ चाहिँ आफ्नै नाउँ होइन हाम्रो परमेश्वरको नाउँ राखौँ भनेको भए त परमेश्वरलाई अलिकति भए पनि शान्ति मिल्थ्यो होला। आमामा हाम्रो आफ्नै नाउँ राखौँ रे, कसको नाउँ राख्ने त्यो आफ्नै नाउँ राख्ने? बेबिलोनमा राज्य गरेको कारणले गर्दाखेरि चाहिँ मैले यो ठाउँबाट राज्य गरेको, अब मेरो नाउँ राख्नुपर्छ। के नाउँ रे? निम्रोद। के नाउँ राख्ने है? धेरै कुराहरू छ यस्तो कुराहरू। ठ्याक्कै के भयो, परमेश्वरको विपरीतको कामहरू भयो। अघि नै सुरुमा हामीले हेर्दै थियौँ नि, फल्दै फुल्दै वृद्धि हुँदै जानु भनेर चाहिँ दुईचोटि चाहिँ आशिष दिइसक्नुभयो। अब फेरि तिनचोटि फेरि आएर फेरि अर्को ध्वस्त पारेर फेरि फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भन्ने, बारम्बार के अरू काम छैन त्यही मात्रै आशिष दिएर बसिरहने। हजुर है, जतिखेर हेर खालि हामी आफै गरौँ, हाम्रो आफ्नै नाउँ राखौँ, हाम्रो नाउँ चाहिँ यहाँ माथि हुनुपर्छ, परमेश्वरको नाउँ कहाँ छ मलाई थाहा छैन भन्ने खालको योजनामा कहिले पनि हिँड्नु हुँदैन है। यही योजनामा जब हिँड्दै गयो, जब योजनाहरू बनाएर उनीहरू चाहिँ लाग्दै गयो, जब निम्रोदले चाहिँ जुन राज्य पहिले सुरु गर्यो नि, त्यो राज्यबाट ऊ शक्तिशाली हुँदै गयो झन्। उसले मानिसलाई पर्ने आवश्यकताका कुराहरू सबै पुरा गर्दै गयो उसले चाहिँ। पछि गएर सबै मानिसले परमेश्वरलाई भन्दा पनि निम्रोदलाई परमेश्वर मान्न सुरु गर्दछ है। तपाईँलाई थाहा छ, पछिबाट उसलाई त के गर्न थाल्यो, खोजे, उसलाई छुट्टै नाउँ दियो पछिबाट चाहिँ। तपाईँ त हाम्रो को हुनुहुन्छ अरे? देउता हुनुहुन्छ अरे। त्यो पनि कस्तो खालको देउता अरे? के भन्छ त्यो? तारा, सूर्य देउता। सूर्य अहिले मानिरहेको भने के हो? सूर्य। अहिले मानिसहरूले चाहिँ सूर्य देवता, बेबिलोनको पहिला सुरुमा मानिसले चाहिँ धर्मलाई उत्पन्न गरेको भनेको चाहिँ सूर्य देवता, जसको चाहिँ निम्रोदको कुराहरूलाई चाहिँ उतारेर चाहिँ उनीहरूले चाहिँ छापेर अब तपाईँले हाम्रो देउता भनेर चाहिँ उनीहरूले के गरे राखे। पछिबाट हुँदा हुँदा फेरि पनि अर्को आयो, छोरो चाहिँ जन्मियो। छोरो चाहिँ जन्मिसकेपछि के गर्यो, तपाईँ त हाम्रो के हो अरे? तारा देउता भन्नुभयो त। तारा देउता रे छोरो चाहिँ। अर्को फेरि आयो श्रीमती चाहिँ, तपाईँ चाहिँ को देउता रे भन्दा त तपाईँ चन्द्र देउता रे। आत्तेरिका कस्तो छुट्टा छुट्टै है, सूर्य देउता, चन्द्र देउता, तारा देउता। बेबिलोनको धर्म सुरु भयो त्यसपछि। अहिले यो जुन जुन ठाउँमा चाहिँ निम्रोदले पहिला खुट्टा टेकेको छ त्यो त्यो ठाउँमा यो धर्महरू चाहिँ के भयो, प्रचलित भएर गयो। उसले चाहिँ उसलाई मान्ने शैलीहरू चाहिँ यति शक्तिशाली भएर चाहिँ के गर्यो, मानिसहरूले चाहिँ मूर्ति खडा गरेर उसलाई पुज्न थाल्यो। उसको बुढी चाहिँलाई अहिले के अरे यसरी त्यो काखमा बच्चा च्यापेको छ नि है, निम्रोदले त्यो चाहिँ। अनि अरू त्यो अर्को के अरे इसरायल देशमा भएको चाहिँ फेरि छुट्टै अर्को छ फेरि, मरियमले बच्चा च्यापेको। हेर्नुहोस् है, फेरि दुईवटा गलत, फेरि यस्तो गर्दा गर्दै फेरि त कहाँ हुन्छ, मरियमले च्यापेको होइन त्यो, येशू ख्रीष्टले च्यापेको भन्नु होला घरको मुनिसा। तमुजलाई चाहिँ सेमिरामिस भनेर चाहिँ काखमा च्यापेर चाहिँ बसेको। त्यो चाहिँ उदाहरण दिएको, मेरो श्रीमानले चाहिँ के गरेको हो, मेरो लागि चाहिँ ऊ छोरो पठाएको हो, उसकै प्रतिरूपमा, उसकै के हो आत्मा चाहिँ यो ठाउँमा आएको हो र पुत्र चाहिँ के भयो, आत्मामा परिणत भयो। र उसलाई चाहिँ च्यापेको फोटोहरू चाहिँ अहिले उनीहरूको स्थानमा बेबिलोनदेखि लिएर अहिले के अरे निम्बे सहर पनि पढेको हो, भेटेन मैले, अह खोइ छैन त। गाह्रो छ नि मान्छेलाई, गर्दा नि नहुने नगर्दा नि नहुने भन्ने जस्तो।
तर तपाईँ र मलाई चाहिँ परमेश्वरले फेरि पनि शून्यताबाट सुरु गर्नुको कारण चाहिँ फेरि पनि तिमीहरूले चाहिँ बारम्बार त्यही गल्तीहरूलाई दोहोऱ्याउनु होइन, तिमीहरूले आफ्नो सत्य परमेश्वरलाई चिन्नु हो। आमेन। हेर्नुहोस् है, अब खुलस्त भइसकेको अब यो जुन घटनाहरूलाई चाहिँ जुन परमेश्वरले खोल्न चाहनु, त्यसै कारण निम्रोदको हिस्ट्री चाहिँ परमेश्वरले चाहिँ यति साह्रो यति लामो दिनुभएको। कुनै पनि के अरे सेमको सन्तानको है, एपेतको सन्तानको छोराहरूको बारेमा यति लामो उहाँले चाहिँ दिनुभएको छैन चर्चा चाहिँ। उनीहरूलाई चाहिँ सिर्फ यिनीहरूको चाहिँ यहाँको पुर्खा भयो, यो मानिसहरू चाहिँ यो ठाउँमा गएर बस्यो, यो मानिसहरूले चाहिँ के गर्दैछ अब यस्तो तरिकाले यो किसिमले चाहिँ राज्य गर्दैछ भनेर ठाउँ ठाउँमा विभिन्न कुराहरू चाहिँ अलिअलि दिएको छ। तर निम्रोदको बारेमा चाहिँ किन हामीलाई यस्तो विस्तृत रूपमा चाहिँ उहाँले खोल्न चाहनुहुन्छ त है? किन उहाँले छर्लङ्ग रूपमा यसरी बताइदिन चाहनुहुन्छ त? किन उहाँ भन्दै हुनुहुन्छ उहाँले चाहिँ के अरे बाबेलको धरारा बन्दैछ भनेर चाहिँ किन उहाँले भन्दै हुनुहुन्छ यसले चाहिँ पहिलो सुरुमा राज्य गरेको ठाउँ चाहिँ यो हो भनेर सुरु गरेको राज्यको ठाउँ चाहिँ बाबेल हो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो है। बाबेल उसले राज्य गर्नु पाएको छैन, सिँगै स्वर्गमा पुगिहाल्नु पर्यो भनेर चाहिँ धरालाई खडा गरिदिइहाल्यो। त्यही भएर परमेश्वर यति शक्तिशाली हुनुहुन्छ नि है। उहाँले चाहिँ के गर्नुभयो, अब यो मानिसहरूको लागि चाहिँ अब एउटै कुरा छ अब चाहिँ अब यो मानिसहरूले चाहिँ अब यो नगर्नको लागि चाहिँ के गर्नु पर्यो, अब भाषा खल्काउनु। के खल्काउनु पर्यो रे? भाषा। हेर्नुहोस् है, परमेश्वरले तल आएर चाहिँ त्यतिखेरको समयमा चाहिँ एउटै भाषा बोल्ने मानिसहरूको लागि चाहिँ के गर्नुभयो, विभिन्न भाषाहरू दिनुभयो उहाँले। त्यसपछिबाट चाहिँ भाषा खलबल भयो, एउटाले बोलेको भाषा अर्कोले नबुझ्ने, केही कुराहरू बुझ्दैन। अहिले पनि तपाईँले अब भनौँ न धेरै थरीका भाषाहरू छ देश देशमा। चाइनामा जाउँ, चाइनिज छुङ छ्याङ छुङ छुङ भन्छ, के भने भने थाहा नै हुँदैन। जापानिजमा जाउँ, जापानिज भाषा छ हजुर। अमेरिकामा जाउँ, अमेरिकन भाषा छ। फेरि अमेरिकामा चाहिँ अमेरिकन भाषा भनेको चाहिँ इङ्ग्लिस भन्नु नसोध्नुहोस्, फेरि उनीहरूको आफ्नै भाषा छ, छुट्टै भाषा। इङ्ग्लिस बोल्ने भाषा होइन उनीहरूको भाषा, उनीहरूको ल्याङ्ग्वेज भाषा भनेको छुट्टै छ, अर्कै छ है। अमेरिका पनि कतिजनाले इङ्ग्लिस त बोल्दैन होला है। यो हुँदा हुँदै हुँदा हुँदै परमेश्वरले के गर्नुभयो, त्यतिखेरको भाषा खलबलाइदिएको। तर अहिलेसम्म आएर हामीले त हेऱ्यौँ भनेदेखि चाहिँ अहिलेसम्म भाषा चाहिँ कति पुग्यो भनेदेखि चाहिँ अहिलेसम्म भाषा बोल्नेहरू 6500 भन्दा माथिको छ अहिले। कति रे भन्नुहोस् त? 6500 भन्दा माथिको। अस्ति मैले अध्ययन गर्दै थिएँ, अनि अस्ति उता हाम्रो बहिनीकोमा चाहिँ 65,000 भनेको होइन रहेछ, 6500 रहेछ। है, 65 चाहिँ 65 नै हो, तर एउटा शून्य कम गरेर तल आएछ, हजारमा पुगेन, सयमा पुग्यो है। हाम्रो हृदयहरू परिवर्तन नै हुन सक्दैन, अनि कसरी हामी चिन्छौँ परमेश्वरलाई? अलिकति अरूलाई कसरी शक्तिशाली काम गरिदिनुपर्छ, मै शक्तिशाली हो भनेर चाहिँ एकदमै कसरी अघि निम्रोदले चाहिँ शक्तिशाली भएको कारणले गर्दा बाइबलले के गवाई दियो अरे, अहिले चाहिँ आह्वान चलेको छ अरे शक्तिशाली बन्न भनेको छ नि। हो त्यस्तै हो, म पनि यो जस्तै हुनु पऱ्यो ठ्याक्कै भन्छ। किन त्यो जस्तै हुनु पऱ्यो? तपाईँ परमेश्वर जस्तै हुनुहोस् न। हालेलुया।
आमेन।
किन तपाईँले व्यक्तिले हेरेर चाहिँ तपाईँ चाहिँ त्यो व्यक्ति जस्तो बन्न चाहनुहुन्छ? परमेश्वर जस्तो बनाउनु न, परमेश्वर जस्तै हामी चाहिँ त्यो स्वभावमा गएर चाहिँ हामी चाहिँ उहाँ जस्तै भएर हिँडौँ न। किन हामी चाहिँ ए उसले शक्तिशाली गर्यो, उसले मुर्दा बिउतायो, म पनि मुर्दा बिउताउन जान्छु, उसले चङ्गाइ गर्यो, म पनि ऊ जस्तै हुन्छु, म पनि चङ्गाइ गर्न कुद्छु। आमामा, कहाँ उसले चङ्गाइ गरेको हो त? परमेश्वरले गर्नुभएको हो। कहाँ उसले मुर्दा बिउताएको हो त? परमेश्वरले बिउताउनु भएको हो।
आमेन।
आमेन। किन बुझ्दैन मानिसहरूले अहिलेसम्म यो कुराहरू चाहिँ? किन घमण्ड गरेर हिँडिरहेको छ मानिसहरू चाहिँ है? धेरै घमण्ड आएपछि त साँच्ची नै हो, तपाईँ नै रहेछ देउता भनेर अनि पूर्वतिर फर्केर लोटामा पानी लिएर त्यस पछाडि के गर्छ, अनि जुनलाई देख्यो भने जुनमा जुनमा भनेर ताली बजाउन थाल्छ। अनि त्यसपछि सत्य परमेश्वरलाई नचिन्नु तारालाई देख्यो भने देख्नु हुँदैन है। तर यो सबै कुराहरू चाहिँ के हो रे? तिमीहरूलाई दिएको हो भनेको छ परमेश्वरले। हालेलुया है।
आमेन।
कसलाई दिएको रे यो सबै कुराहरू भन्नुहोस् त?
हामीलाई।
हामीलाई दिएको हो, यो हाम्रो लागि बनाउनु भएको हो। हेर्नुहोस् है, यो उत्पत्तिको पुस्तकमा यो कुराहरू लेखेको छ।
यो घाम, जुन, तारा, यो सबै कुराहरू चाहिँ के अरे तिमीहरूको लागि चाहिँ हो भनेर चाहिँ। उत्पत्तिको हो कि प्रस्थान? उत्पत्ति होइन, व्यवस्थाको पुस्तक हेर्नुहोस् त, 4:19 मा।
परमप्रभु तिमीहरूका परमेश्वरले सारा मानव जातिलाई दिनुभएको घाम, जुन, तारा, सारा ग्रह नक्षत्र देख्दा तीप्रति आकृष्ट भएर तिमीहरूले तिनीहरूको पूजा र सेवा नगर।
बुझ्नुभयो? यो कुराहरू चाहिँ कसलाई दिनुभएको रे? हामीलाई, मलाई दिनुभएको भन्नुहोस् न।
मलाई दिएको।
मलाई दिएको कुराहरूलाई राम्रो देख्यो भन्दैमा, आकर्षण एकदमै ओहो भन्दैमा लोटा लिएर पानी टुर्र पारेर चढाउनुपर्छ भन्ने छैन। बुझ्नु ल। आकाशमा परमप्रभु तिमीहरूका परमेश्वरले सारा मानिस जातिलाई दिनुभएको घाम, जुन, तारा, सारा ग्रह, नेत्र न के नक्षत्र देख्दा तीप्रति आकृष्ट भएर तिमीहरूले तिनीहरूको पूजा र सेवा नगर। खुलस्त रूपमा परमेश्वरले भन्नुभएको छ। यो कुराहरू चाहिँ हुँदै हुँदैन, हुनै सक्दैन। तिमीहरूको लागि मैले सृष्टि गरेर तिमीहरूको लागि छोडिदिएको कुराहरू यो चाहिँ। आमेन। अब हामी कहिले पनि अन्यलमा पर्नु पर्दैन। तपाईँले मेरो के अरे यो तारा चाहिँ देवता चाहिँ देवता हो भनेर मैले पुज्नु पर्यो। चन्द्रमालाई चाहिँ तपाईँले मेरो देवता हो भनेर पुज्नु पर्यो। यस्ता कुराहरू है, सत्य कुराहरू बाहिर निकाल्नुपर्छ मण्डली। हामीले कुनैलाई कसैलाई डोमिनेट गरेर भन्न खोजेको होइन, हामी डराउँदैन यस्तो कुराहरू भन्नको लागि, किनभने यो कुराहरू हामीलाई परमेश्वरले दिनुभएको कुराहरू हो। यो कुराहरू चाहिँ बाइबलमा लेखिएको कुराहरू। तपाईँ नडराउनुहोस् मानिसको बिचमा गएर चाहिँ मानिसको धर्ममा मैले यस्तो भने उस्तो भने मलाई कसैले केही गर्छ कि भनेर तपाईँले देखाउनुहोस्, परमेश्वरले मेरो लागि बनाउनु भएको यो कुराहरू चाहिँ हामी डराउँदैनौँ। आमेन। जबसम्म हामी डरको आत्मा, कतिचोटि हामी पहिला पहिला यस्तो गरेर त समाजमा बसेको कारणले गर्दाखेरि कति कुरा यो खुलस्त रूपमा भन्नको लागि माथि यस्तो गरेर भन्नु पर्थ्यो, यस्तो यस्तो हो नि भनेर। नडराउनुहोस्। तपाईँ कतिले डराउँदै हुनुहोस्, तपाईँ डराउने हो भने जीवित परमेश्वरदेखि डराउनुहोस्। आमेन। तपाईँले परमेश्वरलाई चिन्नुहोस्, जीवित परमेश्वरलाई चिन्नुहोस्, अनि मात्र हामी के गर्न सक्छौँ? परमेश्वरलाई राम्रोसँग चिन्न सक्छौँ। यो कुराहरू मेरो लागि दिएको भन्ने कुरा तपाईँले जब यो कुराहरू थाहा पाउनुहुन्छ नि, अनि मात्र हामीले के गर्न सक्छौँ? परमेश्वरको पछाडि लाग्न सक्छौँ। दोस्रो राजा 17:16 त्यहाँ के भन्छ? तिमीहरूले त्यो तारामण्डलको सामुन्ने तिमीहरू चाहिँ के नगर रे, घोप्टो नपर। है, अब सबै कुराहरू खुलाउने समय आएको छ मण्डली। सबै कुराहरू खुलस्त रूपमा चाहिँ के कारणले आएको भन्ने कुराहरू बताउने समय आएको छ। कोद्वारा यो कुराहरू आयो भन्ने कुराहरू चाहिँ अब मण्डलीलाई चाहिँ अब भनिदिने समय आएको छ। तपाईँले म भन्थेँ, मैले नभन्थेँ, अब अरू कसले भन्थ्यो होला यो कुराहरू चाहिँ? है, ल पाउनु भएको छ भने यहाँनिर यसरी लेखिएको छ, दोस्रो राजा 17:16 है, तिनीहरूले परमप्रभु तिमीहरूका परमेश्वरका सबै आज्ञाहरू त्यागेर आफ्ना निम्ति बाछाको आकारमा ढालेर बनाएका दुईवटा मूर्तिहरू र एउटा असेरा देवीको खम्बा बनाए। तिनीहरू आकाशका सबै तारामण्डलको सामुन्ने घोप्टो परे र बालको पूजा गरे। तिनटै कुराहरूको यहाँनिर वर्णन गरेको छ। ल हेर्नुहोस् है, तिनटै कुराहरूको यहाँनिर चाहिँ के गरेको छ, वर्णन गरेको छ। यहाँ चाहिँ पछि पछि हुँदै गएपछि जब उनीहरूले चाहिँ जुन कुराहरू चाहिँ निम्रोदको समयमा घटेको घटनाहरूलाई लिएर चाहिँ उनीहरूले के गर्दै थियो, त्यसलाई त्याग्न सकेको छैन, त्यसलाई चाहिँ छोड्न सकेको छैन। तिनीहरूले चाहिँ के गरिरहेको छ, त्यही कुराहरूलाई पछ्याउँदैछ, त्यही कुराहरूलाई चाहिँ तिनीहरूले अगाडि बढाउँदैछ। त्यसै कारणले परमप्रभुले भन्नुभएको तिनीहरूले के गर्यो भने परमप्रभु तिनीहरूका परमेश्वरका सबै आज्ञाहरू त्यागे र आफ्ना निम्ति बाछाको आकारमा ढालेर बनाएका दुईवटा मूर्तिहरू र एउटा असेरा देवीको दुईवटा मूर्तिहरू चाहिँ बनाए। तर अर्को असेरा देवी भनेको तपाईँलाई थाहा भयो, सेमेरामिसको, उसको चाहिँ धेरै नामहरू धेरै कुराहरू चाहिँ खोलाएर बनाएको छ।
डाइनामाइट भन्छ कि के भन्छ हो, त्यो पनि नाम उसकै हो, सेमिरामिसको। धेरै नामहरूको चाहिँ उसले चाहिँ गर्दा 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 तपाईँलाई थाहा छ ओलम्पिक च्याम्पियनमा एउटा मसाल जुलुस लिएर यसरी बस्छ नि, कहाँबाट आएको? सबै यही घटनाहरू। कहाँ त्यो प्रतिहरू कहाँबाट निस्क्यो? त्यही समयको यो बेबिलोनको जुन धर्म स्थापना गर्यो त्यही समयदेखिको मसाल जुलुस, त्यस्तो कुराहरू। तपाईँ त्यो देखेर ताली पड्काउँदै हुनुहुन्छ भने होसियारी हुनुहोस्। अर्को कुरा चाहिँ जुन यो तारा चन्द्र सबै गरेको छ नि, लास्टमा गएर तारा चन्द्रमा चाहिँ कसलाई लगाइदियो? सेमिरामिस भन्नेलाई लगाइदियो। चन्द्रमा त फिट्टै पारेर यस्तोमा लगाइदियो। तपाईँले हेर्नुहोस्, हारहरू हेर्नुहोस्, हार पुरै हार। मैले यो कुराहरू सबै प्रोजेक्टरमा देखाउने कुरा गरेको थिएँ, तर मलाई मेरो हृदयले मानेन। यस्ता अपवित्र चिजहरू यो पवित्र ठाउँमा मलाई देखाउँछ, तर खुलस्त रूपमा बताइदिन चाहिँ मलाई रिस उठ्यो। किन त्यसलाई स्थान दिएर चाहिँ यो पवित्र ठाउँमा त्यसको मूर्ति राखेको? त्यसको आँखाहरू हेरेन मणि जस्ता चम्केको, त्यो हेर्दा हेर्दै पुरा आँखै कस्तो हुनु होला भने मेरा पाला डरपेले त्यसको आँखा कोरिदियो होला, मणि लागेको जस्तो आँखा नि होइन, पुरा टिल्ल टल्किरह भने ल डरपेले ठिकै आँखामा गोल गोल भनेर कालो बनाइदियो। त्यस्तो त्यस्तो छ हेर्नुहोस् है। त्यही भएर हामीले होसियारी हुनुपर्छ। अब भन्न खोजेको कुरा के हो, जति पनि त्यागिएका छन्, जति पनि परमेश्वरको आज्ञालाई नमानेर भुलेर चाहिँ परमेश्वरलाई चिन्न इन्कार गरेका व्यक्तिहरू छ, त्यो व्यक्तिहरूलाई फेरि पनि अब हामीले के गर्नु पर्यो? परमेश्वरमा ल्याउनु पर्यो। आमेन। त्यो सिर्फ मानिसले बेबिलोनमा उठाएको त्यो धर्महरूको सिर्फ त्यो एउटा के हो, मानिसले चाहिँ एउटा भोकमा, एउटा प्यासमा, एउटा सहायता गरेको भरमा चाहिँ स्थापना गरेको हो, तर त्यसलाई अब हामी मान्दैनौँ। अब यो कुराहरू हामीले के गर्नुपर्छ? खोलिदिनुपर्छ। यो कुराहरू हामीले मानिसलाई छर्लङ्ग रूपले बताइदिनुपर्छ। हालेलुया। है, अब पनि नबताए अब कहिले बताउने? हेर्नुहोस् है, यो कुराहरू हामीले चाहिँ गर्नुपर्छ। अर्को कुराहरू हेर्नुहोस् है, इस्राएली जातिहरूले पनि त्यो समयमा आउँदै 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 फर्को मार्दै गर्दाखेरि चाहिँ के गर्यो? खालि परमेश्वरको भन्दा चाहिँ उनीहरूले के गर्यो? त्यही कुराहरूलाई मात्रै पछि लाग्यो। बाल देवताहरूको पूजा गर्यो। खालि बाल देवता कहाँबाट उत्पन्न भयो? अघि नै भनिसक्यो, बाबेलबाट आयो सबै कुराहरू चाहिँ, बाबेलबाटै आयो स्वर्गको ढोकामा पुग्ने भन्ने कुराहरू चाहिँ, बालबाटै आयो बेबिलोनमा जाने कुराहरू चाहिँ, हजुर सबै त्यही कुराहरूबाट उत्पन्न भयो। यर्मिया 11:17 त्यहाँ हेऱ्यो भने चाहिँ बाल देवताको निम्ति तिमीहरूले धुप चढाएर मलाई के गरेको छ? रिस उठाएको छ भनेको छ। त्यहाँ चाहिँ कति रिस उठाउनु अब कति कुराहरू गर्नु है। समयले चाहिँ डाँडा काटिसकेको रहेछ, अझै पनि छ है। सकेसम्म आजै सिद्ध्याउँ भनेर चाहिँ लागि परेको हो। अझै केही समय सुन्न चाहनुहुन्छ? तपाईँहरूलाई कहीँ जानु छ हतार? हजुर, कतिजना त हतार हुन्छ नि फेरि सभा सङ्गतिमा आएको बेलामा। हतार नगर्नुहोस्, सभा सङ्गतिमा हतार गरेर आउने होइन, आनन्द मनाएर परमेश्वरमा चाहिँ यो भित्र चाहिँ बस्ने हो। मलाई यस्तो ठाउँमा जानुपर्ने छ, मेरो काम भ्याइ नभ्याइ छ, सिद्धिनलाई यो काम मैले छोडेर आएको छु। सबातको दिनमा चाहिँ त्यो कुराहरू छोडिदिनुहोस्। लेवीको पुस्तकमा के भन्छ? पवित्र स्थानको के गर अरे? हजुर, पवित्र स्थानलाई आदर गर, सबात दिनलाई पालना गर। हालेलुया। है, यो कुराहरू हामी लिनुपर्छ। त्यही लेखेको छ होइन त यर्मियाको पुस्तकमा? हजुर, खोल्नुभयो?
सर्वशक्तिमान परमप्रभु जसले तिमीहरूलाई रोप्नुभयो, उहाँले तिमीहरूमाथि विपत्ति ल्याउनलाई फैसला गर्नुभएको छ, किनभने इस्राएलका घराना र यहूदाका घरानाले दुष्ट काम गरेका छन् र बाल देवताको निम्ति धूप चढाएर मलाई रिस उठाएका छन्।
हेर्नुहोस् है, रिस उठाएका छ यो कुराहरूले चाहिँ। अब के गर्नु पर्यो? हामी फर्किनु पर्यो। कतिचोटि यो कुराहरूले चाहिँ के गर्छ? परमेश्वरको हृदयहरू दुखाउने कुरा भइरहेको छ। सत्य परमेश्वरलाई छोडेर चाहिँ आज यो संसारमा मानिसले चाहिँ सहायता गरेको भरमा, एउटा सनक चढेको भरमा, आकार निकालेको भरमा त्यो कुराहरूलाई मान्दैछ। अब यो कुराहरूलाई चाहिँ अब के गर्नु पर्यो? बदल्नु पर्यो। यो कुराहरूलाई चाहिँ अब छोड्नु पर्यो। त्यसै कारणले गर्दा मण्डली, आज परमेश्वरले चाहिँ के भन्नुहुन्छ तपाईँलाई मलाई थाहा छ? तिमीहरू किन यस्तो भ्रममा जिउँदैछौ? तिमीहरू किन यो कुराहरूमा लाग्दैछौ? यशैया 43:7 के भन्छ? जसको आकार मैले बनाएँ र मैले नै रचेको हो। हालेलुया। मैले रचेँ तिमीहरूलाई, त्यो आकार डिजाइनिङ दिएर सबै कुराहरू मैले गरेको हो। तिमीहरू चाहिँ बेवनमा एकदमै त्यो के हो कसो हो भनेर चाहिँ भौतारेर अरू देवताहरूको तिमीहरूले चाहिँ सेवा गर्नु पर्दैन।
मलाई तिमीहरू बारम्बार यसरी सेवा गरेर रिस उठाउनु पर्दैन, किनभने यो संसारमा चाहिँ तिमीहरू अब चिन्नु जरुरी छ। साँचो परमेश्वर अब फेरि तिमीहरूले चिनेर फर्किनु जरुरी छ। आमेन। फेरि पनि परमेश्वरले जुन खालको आशिषहरू दिनुभएको छ त्यो आशिषलाई चाहिँ फेरि पनि के गर्ने, अब हामीले चाहिँ लिएर हिँड्नुपर्ने जरुरी छ। श्रापलाई लिएर हिँडेर चाहिँ हामीले केही फरक फाइदा गर्दैन। श्रापले चाहिँ मृत्युमा पुऱ्याउँछ है। आशिष हामीले चाहिँ हरेक समयमा हाम्रो जातिहरूको लागि आशिष बोलाउँ, श्राप बोल्नु हुँदैन। श्रापले चाहिँ के गर्छ, द्वन्द्वहरू मचाउँछ। जसरी अहिले द्वन्द्वको कारण बनेको छ, हेर्नुहोस् है, जसरी अहिले यो श्रापको कारणले गर्दा यत्रो धर्महरूदेखि लिएर हरेक कुराहरू चाहिँ के भइरहेको छ, खडा भएको छ। आशिष बोलाउँ। परमेश्वरले हामीलाई भन्नुभएको छ हितोपदेशको पुस्तक 18मा, तिमीहरूलाई जीवन र मृत्युको शक्ति तिमीहरूको जिब्रोमा दिएको छ। त्यो जिब्रो के कामको लागि? अरूलाई सराप्नको लागि हो? हँ? झगडा गर्नको लागि मात्रै हो? हजुर? तँलाई त यस्तो भइजाओस् भन्नको लागि हो? जीवन बोल्नको लागि। यो ओठ जिब्रो चाहिँ अनन्तमा पुर्याउनको लागि, तपाईँलाई घोषणा गर्नको लागि दिनुभएको। हालेलुया, आमेन है।